राष्ट्र कायम हुन्छ भन्ने तपाईँहरूको जनविश्वास छ?
अब हेर्नुहोस्, 94% ओमकार परिवार भएको देश जहाँ कहिले पनि हिन्दू राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्षता हुनुपर्छ भनेर कहिले पनि आन्दोलन भएको थिएन। मैले विगतमा पनि चाहे त्यो प्रदेश सभामा होस्, चाहे त्यो केन्द्रका नेपाली काङ्ग्रेसको केन्द्र समितिमा होस्, कुन फोरममा पनि नेपालको स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि, यहाँको शान्ति समृद्धि र विकासको लागि चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। यो मान्यमा हुनुपर्छ कि नेपाल संसारको एउटा एकमात्र हिन्दू राष्ट्र हो। हिजो पनि थियो र आज पनि हुनुपर्छ र भोलि पनि यो मान्यतामा अगाडि बढ्नुपर्छ। यो यसरी अगाडि हिँड्यो भने यो देशको समृद्धि विकास अगाडि बढ्छ र कुनै किसिमको द्वन्द्व पनि हुँदैन र आपसी प्रेम र सद्भाव पनि बढ्छ। नेपाल एउटा एकमात्र संसारको हिन्दू राष्ट्र हुन्छ। यसले विकासको पथमा अगाडि।